कामलाई पूर्णता साथ अगाडि बढाउनुपर्छ। त्यसैले अब मभन्दा पछाडि आदरणीय अध्यक्षज्यू आउनुभएको छ, उहाँका महान वाणी सुन्न हामी यहाँ भेला भएका छौँ। उहाँले यो समितिलाई शुभकामना दिनुहुनेछ र नीति निर्देशन गर्नुहुनेछ। हामी पनि अध्यक्षको नीति निर्देशन अनुसार अगाडि बढ्नेछौँ र भगवान श्री पशुपतिनाथले यो हामीले गर्दै गरेको यो देश बचाउने अभियान, देश बनाउने अभियान र विदेशीका दलालबाट देशलाई मुक्त बनाउने अभियानको लागि हामी सबै एकजुट भएर अगाडि बढ्नेछौँ भन्ने हामीलाई उहाँले आशीर्वाद दिनुहुनेछ। त्यसको लागि तपाईँ हामी सदैव अगाडि बढ्दै यो देशलाई बचाउने कामको लागि अगाडि बढ्ने प्रणसँगै म पनि यो देश र धर्मको लागि, विकास निर्माणको लागि अनि हामी सबैले यो देशको एउटा अभिभावक, संवैधानिक राजसंस्था र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाएर देशलाई विकासको लागि गति अगाडि बढाउने र यी भ्रष्टहरूले लुटेको खरबौँ खरबौँ रुपियाँ प्रदेशका नाममा कार्यकर्ता पाल्न खटाई खर्च गरिएको खरबौँ खरबौँ रुपियाँले देशको धर्म, संस्कृति, संस्कार र विकास अनि शिक्षा र स्वास्थ्यमा खर्च गर्ने र देशलाई समृद्ध बनाउने अभियानमा तपाईँ हामी जोडिन आह्वान गर्दै म यहाँबाट बिदा चाहन्छु। र अन्त्यमा अब बन्ने समितिले यो देशको धर्म र साथै संस्कार र संस्कृति अनि विकासका लागि पनि सहयोग पुर्याउनेछ भन्ने आशा र विश्वास गर्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय। जय हिन्दू राष्ट्र नेपाल।
धन्यवाद। र पार्टी प्रवेशको लागि पुनः म जोड्न गइरहेको छु। वडा नम्बर 9 बाट बेनु सङ्ग्रौला एमाले परित्याग गरेर आउनुभएको छ र त्यस्तै गरेर वडा नम्बर 11बाट विकास कठेज्यू, उहाँलाई पनि आएर अध्यक्षज्यूबाट पार्टी प्रवेश गर्नका लागि हार्दिक अनुरोध गर्दै अब अनि एकजना हाम्रा कृष्ण प्रसाद अधिकारीज्यूले कविता वाचन गर्छु भन्नुभएको थियो, उहाँलाई नजिकमा आएर बसिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यस पार्टी प्रवेशको कार्यक्रमसँगै आफ्ना मन्तव्य राखिदिनका लागि म केन्द्रीय सदस्य, केन्द्रीय पार्टी प्रवक्ता तथा प्रदेश सभासद माननीय श्री भक्ति सिटौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टी शिवसत्तासी नगर कमिटीको अधिवेशन समारोहका सभापति।